वस्ती निर्माण गरेर चर्चामा आएका धुर्मुस अर्थात् सीताराम कटेल र सुन्तली अर्थात् कुञ्जना घिमिरेले आफ्नो फाउन्डेसन धुर्मुस सुन्तली फाउन्डेसन मार्फत नमुना नेपालको अवधारणा अगाडि सारेका छन्। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले 5 अर्ब बजेटमा तयार हुने नमुना नेपालको अवधारणा अगाडि सारेका हुन्। उनले यस नमुना नेपालमा हिमाल, पहाड र तराईलाई एकैसाथमा चित्रण गर्ने समेत बताएका छन्। हामीलाई जग्गा उपलब्ध भएकै दिन शिलान्यास गरेर काम थाल्छौँ, अध्यक्ष सीताराम कटेलले आफ्नो योजना सुनाए। उनले सरकारले समेत आफूलाई सहयोग गर्ने विश्वास व्यक्त गर्दै अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल भन्ने मूल नारा लिएर यो प्रोजेक्ट निर्माणको अवधारणा अगाडि सारेको समेत उल्लेख गरे। साथै उनले नेपालीले नै सहयोग गरे भने पनि यो प्रोजेक्ट छिट्टै बन्ने बताएका छन्। हामी छिट्टै प्रोजेक्ट सक्छौँ, किनकि त्यो रकम 6 अर्ब पुग्न आउँछ। धुर्मुसले 5 अर्बको बजेटमा यो प्रोजेक्ट सकिने विश्वास लिएको समेत बताए। नमुना नेपालभित्र लुम्बिनीदेखि हिमाल सहित मोनोरेल, गुम्बा, स्तूपा, खेल मैदान, विद्यालय, सङ्ग्रहालय लगायतका सबै पर्यटकले समेत यहाँ आइपुग्दा सिङ्गो नेपाल देख्ने उनले आयोजित पत्रकार सम्मेलनमा बताएका छन्।